हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको फिलोसफी। जीवनको दर्शनले नै जीउनलाई गाह्रो बनाउँछ। मीठोसँग हाँसेको अनुहार भन्दा गोरो छैन सुन्दरता। सङ्लो बगिरहेको खोला जत्तिको सफा हुँदैन मान्छेको मन। सबै कुरा गाउँलाई याद छ। टाउकै माथिबाट बगेर देश विदेश जाने बिजुलीले गाउँमा उजेलो ल्याउँदैन। बरू कुनै दिन बिजुली नखसोस् भन्ने कुराले मन कुटुक कुटुक खाइबस्छ। नत्र त गाउँमा केही चिन्ता छैन। एक सोख एक भोक हो गाउँ भनेको। खोरको बाख्राले राम्रो दाना खाइदियोस्, त्यसैमा जीवनको अर्थशास्त्र भेटिन्छ। आँगनमा पालेको मौरीले गरम छल्न डुँड बाहिर निस्कन्दा सहकाल मान्छ गाउँ अनि एकताको दर्शन भेट्छ गाउँ। बर्खामा त अलिक सिकसिकै हुन्छ। घाँसको यात्रामा गएका गम्बुटहरूमा जुकाले शोषणको कथा लेखिराख्छ रगतका अक्षरहरूले। चिसोमा चुल्हा बल्दैन, दाउरा खोजेरै इन्धन जुटाउनुपर्छ। भान्साघरे ग्यासले गाउँको जिब्रोमा बसेको धुवाँको बासनाको स्वादको विकल्प हुनै सक्दैन। त्यसैले जङ्गल गइरहनुपर्ने ठाउँ हो। प्रकृतिसित एकाकार भएर बाँच्नु गाउँ हो। नजिकैको खोल्सा, जङ्गल र खोल्सामाथिको सानो फलेकको साँघु जीवनको नजिक पुगिन्छ जहाँ तरेपछि। किनभने यी सबै कुराहरू नै गाउँको अजम्बरी दर्शन हो। गाउँ हुनलाई चाहिने इन्ग्रिडेन्ट्स हो। साँच्ची नै गाउँ छैन भने घर घर हुँदैन। गाउँले बाहेक कसैको भर हुँदैन। गाउँमा कसैलाई डर हुँदैन। किनभने गाउँमा घर हुन्छ। घर मात्रै एउटा यस्तो साथी हो जसले सधैँ तिमीलाई पर्खिरहेको हुन्छ। आँगन, कुलेसो, गोरेटो, चोटा कोठाका भित्ता हुँदै खिड्की र दैलोका आँखाहरू बिछ्याएर। Bureau report, Gangtok.